सुपरहिट फिल्म दिने कलाकार one and only Bhuwan KC. त्यति धेरै फिल्म भुवन दाईका छन्। दाईलाई जुन टाइटल राखे पनि फरक पर्दैन, एज अ आर्टिस्ट एक्टर उहाँले त्यो काम गर्नुभएको छ। अब फिल्म मेकर ब्यानर वाइज काम गर्ने हिसाबमा सबैभन्दा बढी सुपरहिट फिल्म बनाउने ब्यानरमा र मेकरमा भुवन दाई पर्नुहुन्छ। यो अर्को एउटा खुसीको कुरा। अब एज अ ड्याड बुबाको कुरा गर्ने हो भने सबैभन्दा प्राउड गर्ने बुबा उहाँ नै हुनुहुन्छ, किनकि उहाँकै छोरा मेगा स्टार अनमोल केसी। योभन्दा ठुलो खुसीको कुरा अरू के होस्। दादा अझ बढी खुसी, सुख, शान्ति, समृद्धि, सफलता मिलोस्। अब त भयो बाबा, अन्त पनि मेरो खुसी, सुख, सफलता बाँडियोस् भन्ने अवस्था आओस्। शुभकामना। Thank you दाइ। अब यो फिल्मको एक्जिक्युटिभ प्रोड्युसरमा जिया केसी, जियाजी हुनुहुन्छ, उहाँ व्यस्तताका कारण अनुपस्थित। यो फिल्मको राइटर डिरेक्टर दिवाकर भट्टराई। दिवाकरको कुरा मैले धेरै गरिराख्नु पर्दैन। पछिल्लो समय आफूलाई प्रमाणित गर्दै अगाडि बढेर, सफलताको सिँढी उक्लँदै अगाडि बढेर यो किसिमको रूप रङ पहिरनमा समेत परिवर्तन आइसकेको छ। यो सफलताको राज। अर्को कुरा, दिवाकरलाई आउनलाई 10 मिनट लाग्ने भएर सामीप्यले तीबाट हात हल्लाएको हो। Thank you यो समय बचाइदिएकोमा। त्यस्तै गरी यो फिल्मको डिओपीमा सुदीप बराल, सुदीपजी सुटिङमा हुनुहुन्छ वीरविक्रम टूको। यो फिल्मको सिनेमेटोग्राफरमा नवराज उप्रेती, उहाँ पनि सुटिङमा व्यस्त। एडिटर दीर्घराज खड्का, दीर्घजी हुनुहुन्छ, माथि आउनुहोला। यो टिम परिचय गराइरहेको छु। यो फिल्मको म्युजिक डिरेक्टर अर्जुन पोखरेल, सर्वाधिक सफल सङ्गीतकार गीतकार अर्जुन पोखरेल। मेलोडियस गीतको त्यो गीतमा जादु नै गर्ने र सबैलाई आकर्षित गरेर तान्न सक्ने क्षमता अर्जुनमा छ र यस हिसाबमा धेरैभन्दा धेरै अवार्ड पनि प्राप्त छ। अझ बढी सफलता मिलोस् अर्जुनलाई, धेरै धेरै शुभकामना। र अर्जुनले लेखेको गीत यो होइन, गीतकार अर्को हुनुहुन्छ। नभएदेखि अर्जुनकै मात्र हामी शब्द सङ्गीत भनेर भन्थ्यौँ। यो गीतमा भने दिग्गज धौराली हुनुहुन्छ गीतकार। गायक गायिकामा सुगम पोखरेल, अन्जु पन्त र आज गीत जुन सार्वजनिक गरिँदैछ रहर छ सँगै हुने तिमीसँग, मिठो गीत, यो सुमधुर माया प्रेमले भरिएको गीत, यो गीत प्राप्त होस्। अब म कलाकारतर्फ लाग्दैछु। सुनिल थापा, वरिष्ठ कलाकार सुनिल थापा अनुपस्थित हुनुहुन्छ। प्रशान्त ताम्राकार, प्रशान्तजी तपाईँ माथि आउनुपर्छ, माथि आउनुहोस्। कारण किन भन्दा दुवैजना यसो हेर्दा उस्तै उस्तै देखिनुहुन्छ। नेपालमा जुङ्गा भएको हिरोहरूमा सबैभन्दा बढी सफल हिरो भुवन दाई, त्यसपछि सरोज दाई नै हो। दाइ अरू कोही छ जुङ्गे हिरोहरूमा? म त जुङ्गा भएको परिनँ, म त बोल्नेमा परेँ। यो मलाई गजब लाग्छ दुई दाईहरू, यो हाँसो दुवैको दाईको बडो अरबौँको छ दाई।
म हिरो भएकै भुवन दाइलाई हेरेर उहाँलाई तिलारीदेखि वाच गर्थेँ, उहाँकै नकल गरे हो, त्यही भएर जुङ्गा पनि यस्तो यस्तै एकदमै केटाकेटी भन्नु हुँदैन।
भुवन दाईको फिल्म हेर्दाखेरि सरोज दाई केटाकेटी हुनुहुन्थ्यो अरे, नक्कल गर्दा गर्दै हिरो बने अरे। अब म चाहिँ कत्रो थिएँ दाई तपाईँलाई हेर्दा। ओके, अबका लागि अर्को कलाकार सूर्य। अब दुई नायिकालाई कसरी ल्याउनुहुन्छ अथवा दुई नायिकाले कसरी अनमोललाई लिएर जानुहुन्छ हेरौँ त। फागुनको 17 गते film Captain all Nepal release हुँदैछ। अनमोल, उपासना, प्रियङ्का। उपासना र प्रियङ्कालाई नेपाली फिल्म इन्डस्ट्रीमा स्वागत छ र उज्जवल भविष्यको कामना। यो हो टिम क्याप्टेनको। यो क्याप्टेन टिमको एकचोटि फोटो खिचौँ, त्यसपछि।
यो फिल्म बन्न सफल कम्प्लिट हुँदैन थियो होला विदाउट हाम्रो national captain Hari Khadka, without Hari Khadka यो फिल्म बन्न सम्भव हुँदैन थियो। र यो फिल्ममा एन्फाको पनि हामीलाई त्यतिकै सपोर्ट छ र सम्पूर्ण नेपाली फुटबल प्रेमी र नेपालको नेसनल फुटबल प्लेयरहरूले यो फिल्मलाई सपोर्ट गर्नुभएको छ र प्रेम कथामा आधारित एउटा राष्ट्रियता बोकेको फिल्म क्याप्टेन तपाईँहरूको लागि नयाँ हुन सक्छ। र आज यो गीत जुन तपाईँहरूलाई देखाउन हामीले फर्स्ट टाइम देखाउनलाई आएर स्क्रिनमा सेयर गर्न लागेको छौँ, यसको सङ्गीतकार अर्जुनले अन्जु पन्त र हाम्रो सिङ्गर भाइ सुगम भाइले गाउनुभएको गीत तपाईँहरूलाई इन्ट्रेस्टिङ हुन्छ भन्ने मलाई लाग्दछ। बाँकी तपाईँ फिल्म हेर्नुहोस्, यो गाना हेर्नुहोस्, गाना हेरिसकेपछि फेरि दुई चार शब्द हामी राखौँला। Thank you.
गाएको गीतको बनाएको थियो र दाइ नै मोडल, नेपालको पहिलो मोडल। दाइ अलिकति आज दाइको गीतै सुन्नु नि त गुनगुनाउनुहुन्छ होला। यो क्याप्टेनको प्रोग्राम हो, क्याप्टेन आउँदैन थियो नि त दाइले त्यतिखेर त्यो काम नगरे भए। अहिले त त्यही कारणबाट यो क्याप्टेन बन्या हो। दाइ अलिकति गुनगुनाइदिउँ न त्यो पनि।
मायालु तिमी टाढा भइदिनाले छातीमा पीर बोकी हाँसेर के गरौँ, मनका कुराहरू पोखेर के गरौँ। यो थियो फर्स्ट नेपालको म्युजिक भिडियो। समुजित बास्कोटाले सङ्गीत र निर्देशन दुइटै गर्नुभएको थियो।
सफलता जतिखेर अनमाेल जन्मियो त्यसपछिको कुरै गर्नु पर्दैन। आज हेर्नुहोस् त, यो सब कुरा सबै कुरा भगवान्ले पनि साथ दिन्छन् मेहनत गर्नेलाई र निरन्तरता काममा दिइराख्नेलाई भन्ने कुरा भुवन दाईबाट पनि प्रमाणित हुन्छ। दाई अझ बढी सफलता मिलोस्, धेरै धेरै शुभकामना। We really proud of you दाई। नेपाली फिल्म इन्डस्ट्रीमा इन्डस्ट्रीकै लागि कोही जन्मिएको मान्छे हो भने चौतर्फी रूपमा भुवन केसी हो। यो प्राउड गर्छौँ दाई हामी। र अबका लागि म निर्देशकज्यूलाई बोलाउँछु, दिवाकर भट्टराई। दाई बसौँ, अब जान पाइन्न, म्यासेज गर्नु पर्दैन घरमा, थाहा छ त क्याप्टेनको प्रोग्राम भनेर गर्नु पर्दैन क्या। यो कति यो लभ म्यारेज पनि अलिक गाह्रै हुँदो रहेछ हो। अब मैले धेरै कुरा जोडिनँ। अब आज त विशेष गीत सङ्गीतको कुरा, अर्जुन पोखरेल यताबाट आउँ। पछिल्लो समय अर्जुन पोखरेलका गीत सङ्गीत जति जति हिट हुँदै गएका छन्, घर परिवार व्यवस्थित गर्ने हिसाबमा समृद्धिको बाटोमा एक किसिमको उचाइ थप्दै, इँटाहरू धेरै थप्दै अहिले जुन उचाइ जुन सफलता हासिल गरेको छ, खुसी, पारिवारिक खुसी त्यो विशेष छ, अझ बढी प्राप्त होस् अर्जुनलाई। अबका लागि म बोलाउँछु हरि खड्का। तपाईँ बिना फिल्म अपुरो थियो, तपाईँ हुनुभयो फिल्मले पूर्णता पायो। हरि खड्काजी, म आमन्त्रण गर्छु सरोज दाईलाई, सरोज खान दाई, म आमन्त्रण गर्छु प्रशान्तलाई। त्यहाँ बस्ने होइन, अब बोल्ने। अब म यो माइकलाई मैले त्यहाँ परबाट प्रशान्तबाट दिन सुरु गरेँ भने सजिलो हुन्छ। छोटो छोटो अनुभव, छोटो छोटो आफ्नो कुरा, उहाँहरू क्याप्टनलाई रिप्रेजेन्ट गर्नुहुन्छ। मैले बोलाउनु पर्ने सबैलाई नै हो, अघि मैले बोलाएँ, तर अब अहिले बोल्नका लागि सबैले बोल्दै जाँदा समय निकै लामो हुने भएको कारणले गर्दा उहाँहरूले प्रतिनिधित्व गर्दै आफ्ना कुराहरू राख्नुहुन्छ। म प्रशान्तबाट कुरा सुरु गर्छु।
Thank you Naresh. यहाँ पाल्नुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई स्वागत र धन्यवाद दिन चाहन्छु। आज क्याप्टेनको गीत रिलिज क्रममा चाहिँ हामी हेऱ्यौँ, एकदम राम्रो गीत हेऱ्यौँ। त्यसमा चाहिँ मेरो क्यारेक्टरको कुरा गर्नु पर्दाखेरि म एज अ कोचको रूपमा काम गर्दैछु यसमा चाहिँ। सो अहिले यति नै छ, फिल्म आउँदैछ, धेरैजना छ, कुरा गरी गरौँ होला। Thank you.
Thank you Prashant. अब सरोज दाईका कुरा।
Thank you Nareshji. सम्पूर्ण पत्रकार साथीहरू नमस्ते। मभन्दा सिनियर आर्टिस्टहरू उहाँहरूलाई नमस्ते। 17 गते फिल्म आइहाल्छ, तर यति मात्रै कुरा भन्छु, मैले अहिलेसम्म लगभग धेरै त फिल्म खेलेको छैन, 45-50वटा पुग्यो होला। मेरो लाइफको सबभन्दा गाह्रो क्यारेक्टर मलाई भुवन दाइले अफर गर्नुभयो, दिवाकरजीले सिकाउनु भयो, अनमाेलको साथ पाएँ, आफूले सकेको कोसिस गरेको छु, बाँकी 17 गते।
लामो छ फेरि, छोटो। सर्वप्रथम त म शुभकामना दिन चाहन्छु यस फिल्मलाई सफलताको।
एउटा फुटबल खेलाडीको हिसाबले चाहिँ सुरुमा भुवन दाई र दिवाकरजीले जुन फुटबल सम्बन्धी फिल्म बनाउँछु भन्नुभयो, त्यसमा चाहिँ एकदमै मलाई पनि खुसी लाग्यो र एउटा चाहिँ आउने जेनेरेसनको लागि पनि यो एउटा इन्सपायरको एउटा फिल्म बनेको छ र हाम्रो फुटबल खेलाडीहरूको लागि पनि मलाई जस्तो लाग्छ। सर्वप्रथम नेपालमा चाहिँ एउटा फुटबललाई लिएर फिल्म बनाउने भुवन दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, दिवाकरजीलाई र प्लस हाम्रो सर लगायत सम्पूर्ण टिमलाई शुभकामना दिन चाहन्छु। यो फिल्म एकदमै राम्रो बने जस्तो लाग्छ, किनभने नेपाली फुटबलले साफ गेम जितिसक्यो, साफ च्याम्पियनसिप जितेको छैन नेपाल टिमले र साफ च्याम्पियनसिपलाई टार्गेट गरेर चाहिँ हामीले बनाएको छु। यो फिल्मले चाहिँ आउने साफ च्याम्पियनसिपमा चाहिँ नेपाल टिमले विजय पनि प्राप्त गर्नेछ भन्ने पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु र शुभकामना फेरि धन्यवाद।
Thank you, thank you.
सबैलाई नमस्कार। थोरै कुरा जोड्न चाहन्छु कि म भुवन दाईकै गीतहरू हेरेर त्यो गाउँमा खेत गरा नाच्दै भुवन दाईले गर्नुभएको जस्तो अभिनय मुख चलाउँदै हिँडेको व्यक्ति हुँ। र भुवन दाईले मलाई सुन्छु तिमीले मलाई गीत सुनेर कुनै समय फोन गर्नुभएको थियो, भाइ तिम्रो कम्पोजिसन राम्रो रहेछ, अझ मलाई छोरा भन्नुहुन्छ। मैले बुवासम्म मान्छु दाईलाई। अनि दाईसँग जति मेरा गीतहरू आए दाईले सधैँ मलाई नजिकबाट हौसला दिइरहनु भयो, अझै राम्रो गर, अझै राम्रो गर। र क्याप्टेनमा आइपुग्दाखेरि दाईसँग सहकार्य गर्ने मौका पाएँ। म दाईप्रति धेरै आभारी छु। र दिवाकरजीसँगको कुरा गर्नुपर्दा उहाँसँगको मेरो यो चौथो फिल्म हो कि मेरो जीवनसाथी स्टुपिड मन ऐश्वर्या पछि क्याप्टेन, कि उहाँसँगको सहकार्य आजसम्म सबै सफल भएको छ। यो त्योभन्दा अझै बढी माथि सफल हुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु। किन पनि विश्वास लिएको छु भने यस क्याप्टेन चलचित्रमा दुई अनमोल रत्नहरू हुनुहुन्छ, उहाँहरूले निकै नै राम्रो काम गर्नुभएको छ कि मलाई पनि के लाग्यो भने वाउ मेरो गीत पनि यतिको देखिँदो रहेछ जस्तो लाग्यो। म आभारी छु, सबलाई धन्यवाद दिन चाहन्छु।
Thank you.
नमस्कार सबैलाई, मेरो नाम उपासना सिंह ठकुरी हो। यो चाहिँ मेरो फर्स्ट डेब्यू मुभी हो अनि त्यही हो, I'm looking forward to it.
Thank you. अब प्रियङ्काको कुरा गर्छु म। कस्तो लाग्यो गीत? दुईजनाको पेयर कस्तो देखिया छ?
नमस्ते सबैजनालाई। The song has come out really beautiful. मलाई एकदमै राम्रो लाग्यो। म घर गएर फेरि हेर्नेवाला छु अझै, मलाई अझै पुगेको छैन। हजुर।
अब आफ्नो कुरा अनुभव। होइन, प्रियङ्का, आफ्नो कुरो अनुभव फिल्मको, मुभी क्यारेक्टर।
सरी। ए, मेरो अनुभव मुभीको। Okay, so I feel really grateful होइन, यो हाम्रो राम्रो टिमसँग काम गर्न पाउँदाखेरि। एक्सपिरियन्सको कुरा गर्दा राम्रै भयो। That's about it.
अनमोल कस्तो लाग्यो?
अनमोल क्युट लाग्यो मलाई एक्चुली। ऊ एक्चुली मलाई चाहिँ के बेला फिल भयो भने ऊ नेपालको टम क्रुज जस्तो लागिरहेको छ। हजुर।
टम क्रुजसँग डेट जाउँ जस्तो लागेको छ?
खै टम क्रुजसँग टाइमै छैन जस्तो छ। हजुर।
Thank you Anmol.
यहाँ उपस्थित हुनुभएको सबैजनालाई नमस्ते। फर्स्ट अफ अल त I hope तपाईँहरू सबैजनालाई हाम्रो गीत राम्रो लाग्यो। We have really worked hard for this movie. हुन त मैले क्याप्टेन मुभीमा फुटबलरको रोल निभाए पनि मैले ट्रेनिङको लागि 3 मन्थ्स मात्रै पाएको थिएँ। अझ टाइम पाएको भए अझ बेटर गर्न सक्थेँ होला, तर जस मैले फुल एफर्ट दिएको छु एउटा फुटबल खेलाडीको भूमिका गर्नलाई। त्यसमा डेफिनेटली मैले हरि सरको एकदमै गाइड पाएँ होइन। अनि त्यहाँनिर हामीलाई नेपाल फुटबल एसोसिएसनले पनि एकदमै हेल्प गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो। एन्ड then Diwakar दाई, जसले यता जसले यति राम्ररी प्रेजेन्ट गरिदिनु भएको छ, सुदीप दाईलाई, हाम्रो cinematographer and dad, thank you so much for making this project happen. Because मैले चाहिँ सुरुमा बाबालाई भनेको थिएँ होइन, अब हामीले let's try something new, एउटा अब फुटबलको वा एउटा कुनै स्पोर्ट्सको फिल्म आएको छैन भन्दाखेरि अब कसरी गर्ने त, कसरी चाहिँ अब त्यो भनौँ न crowd and everything, it was very hectic. अनि प्लस अब मैले फुटबल कहिले पनि खेलेको थिइनँ बच्चैदेखि। एन्ड म जहिले पनि पहिला अब स्कुल लाइफमा चाहिँ मलाई बास्केटबलमा हालिदिन्थ्यो, ए लम्बु छ बास्केटबलमा हालिदियो भन्थ्यो होइन। त्यही भएर गाह्रो चाहिँ एकदमै भएको थियो। You can imagine, अब तपाईँहरूले सुटिङ हेर्नुभएको छ भने होइन, अब नर्मल रोमान्टिक सिनहरूमा हुँदाखेरि त रातभरि सुटिङ हुन्छ, कति टेक हुन्छ। अब यो बल त यति सानो हुन्छ, अलिकति छोयो भने पनि कहाँ गुड्छ, ओहो कति दौडिन पऱ्यो बाफ्रे म है। अब झन्डै कहिलेकाहीँ त फेन्ट पनि हुन्थेँ त्यहाँ इलाम र झापाको गर्मीमा। But finally we came up with a good movie and I hope everybody will love it and thank you all.
नमस्कार सम्पूर्णमा एकदम स्वागत गर्न चाहन्छु म अहिले पनि आइदिनु भयो, धन्यवाद। क्याप्टेनको कुरा गर्दाखेरि फर्स्टमा हामी इनिसियल फेजमा जुन क्याप्टेन फुटबल बेसमा एउटा स्पोर्ट्स ड्रामा बनाउने भनेर छलफल गऱ्यौँ, त्यतिखेर त्यत्रो धेरै डिफिकल्ट होला अथवा कठिनै होला भन्ने हामीले सोचेको थिएनौँ। हरिजीसँग सरसल्लाह गऱ्यो, सामी बिजी, म अनमोल भुवन दाई बसेर पहिला एउटा हामी स्पोर्ट्स ड्रामा बनाउने भनेपछि हामीले इजी नै सोचेको थियो। तर जब काम गर्दै गयो, नेपालमा स्पोर्ट्स ड्रामा बनाउन एकदमै गाह्रो रहेछ। म आजको यो दिनसम्म आइरहँदा मलाई महसुस छ कि हामीले धेरै अप्ठ्यारो कन्डिसनहरूलाई पार गर्दै आज यो कन्डिसनमा आइपुगेका छौँ। आज हाम्रो फर्स्ट यो गीत रिलिज छ। आशा छ यहाँहरूलाई मनपर्छ होला र सम्पूर्ण अडियन्सहरूले नै यसलाई मन पराइदिनु हुन्छ होला। बाँकी फिल्मको कुराको बारेमा I think म ट्रेलर लन्च हुँदाखेरि मैले भन्दा अझ बेटर होला। आज गीत रिलिज छ, त्यस कारण स्पेसली thank मेरो कविराज गहतराजलाई, उहाँको काम हो यो। उहाँले एकदम मेरो हिरो हिरोइनलाई एकदम राम्रोसँग देखाइदिनु भएको छ। अर्जुन पोखरेल, विकास दौराली, उहाँहरूको।
अनमोलले एउटा फुटबल बेसमा, स्पोर्ट्स बेसमा फिल्म बनाउन त भनेर सुरु गरिसकेपछि अघि दिवाकरले भने जस्तै जति सोच्दा हामीलाई सजिलो थियो त्यति बनाउँदै जाँदा धेरै, एकदमै धेरै झन्झन गाह्रो, झन्झन गाह्रो हुन थाल्यो। तपाईँहरू सोच्नुहोस्, फुटबल बेसमा आधारित यो फिल्म जुन यसमा एउटा फुटबलको स्टेडियम सुद्धा पनि राम्रो छैन। त्यसले गर्दाखेरि हामीलाई यो फिल्मलाई धेरै टाइम लिनु पर्यो। यसको लागि सुटिङमा हामी सिक्किम जानु पर्यो, इलाम जानु पर्यो। फुटबल प्लेयर्सहरूले धेरै सपोर्ट गर्नुभयो। र यो फिल्म बनाउने मुख्य उद्देश्य नै नेपालको सबै फुटबल प्लेयर्सहरूलाई चाहिँ यो फुटबल प्लेयर्सहरूप्रति समर्पित यो फिल्म हो। यो फिल्म हेरिसकेपछि प्रत्येक मान्छेलाई फुटबलर बनौँ, देशको नाम, देशको झन्डा संसारभरि फैलाउँ भन्ने एउटा मोरल, एउटा सपोर्ट हुनेछ। अफकोर्स यो फिल्म बन्नको लागि एन्फाले हामीलाई पुरै मद्दत गर्नुभएको छ र खास गरिकन मलाई आज मेरो फिल्म क्याप्टेनको इन्टायर टिम इन्क्लुडिङ दिवाकर भट्टराई, सबै इन्टायर टिमलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। सबैले आफ्नो तर्फबाट the best मेहनत गर्नुभएको छ र क्याप्टेन फिल्मको सबै कलाकारहरू, सिनियर कलाकार सुनिल थापा, सरोजदेखि लिएर नयाँ प्रतिभाहरू सबैले हामीलाई सपोर्ट गरेको छ। I hope हाम्रो तर्फबाट राम्रो बनाउने कोसिस हामीले गरेको छौँ, तर पनि कहीँ कतै कमजोरी मिस्टेक्सहरू जरुर होलान्। त्यो मिस्टेकहरूलाई तपाईँहरूले आफ्नो मायालु आँखाले हेरेर हामीलाई सुझाव दिनुहोला। हामी आगामी फिल्ममा यो मिस्टेकलाई नदोहोऱ्याइकन कुनै मिस्टेक भयो भने अर्को फिल्ममा अझ बेटर गर्ने कोसिस गर्नेछौँ। सबैजना आइदिनु भयो र आएर हामीलाई सपोर्ट गरिदिनु भएकोमा म हृदयबाट अभिनन्दन र धन्यवाद दिन चाहन्छु। Thank you very much. मेरो विचारमा हामी कोही कलाकारहरूले हामीलाई यो स्टार भन्नुहोस् अथवा हामीलाई यो नाम दिनुहोस् भनेर हामी कहिले पनि भन्दैनौँ। हामीलाई त तपाईँहरूको माया, दर्शकहरूको मायाको लागि हामी काम गर्छौँ। तर कसैले सुपरस्टार, कसैले मेगा स्टार, कसैले सदाबहार, धेरै उपनामहरू हामीलाई दिनुहुन्छ। कसैले माया गरेर नाम हामीलाई दिनुहुन्छ भने जसले हामीलाई जे नाम दिए पनि हामी। र जहाँसम्म अनुपको क्वेसनमा सुपरस्टार या मेगा स्टार चाहिँ मेरो जनरल नलेजमा, मैले मेरो अध्ययनमा पनि के आउँछ भने वर्ल्ड वाइज जुन स्टारको कन्टिन्यू फिल्म हिटहरू हुन्छ, जसले one after another super hit फिल्महरू दिन्छ, त्यसलाई नै वर्ल्ड वाइज सुपरस्टार भनिन्छ भन्ने मेरो नलेजमा आएको लाग्छ। त्यही कारणले नै सायद नरेशजीले र अरू साथीभाइहरूले हामीहरूलाई विभिन्न उपमाहरू दिनुहुन्छ जस्तो मलाई लाग्छ। Thank you very much.
दिनुपर्ने हो। ए उहाँहरूले नै भनिहाल्नुभयो सबै कुराहरू त होइन। अब त्यसमा म के एड गर्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, मैले यो टाइटल मैले आफैले मागेर वा कि त मैले मलाई यो भनिदिनु भनेर भने होइन।
सबैजना मेरो फ्यान्सहरूले नै दिनुभएको यो ट्याग हो। So I like to thank everybody and भनौँ न सबैजनाको एउटा ट्याग हुन्छ, जस्तै तपाईँकै पनि फरक कुँवर छ होइन। मान्छेले किन भन्छ त फरक कुँवर होइन, because उहाँको क्वेसन सोध्ने तरिका फरक छ होइन, that's why. त्यसरी नै अब मेरो अडियन्सले मलाई मन पराइदिने मान्छेहरूले मलाई मेगा स्टार भनिदिनु भयो। तर म अहिले पनि भन्छु, I'm still a beginner and I'm still a struggling actor. ममा त्यस्तो केही अहम छैन, त्यही हो। I'm अनमोल केसी।
धन्यवाद प्रश्नको लागि। सुरुमा चाहिँ गाह्रो भयो, तर मैले के पाएँ भने मैले पनि अनमोललाई एकदमै उहाँले दिनुभएकै टाइटल जस्तो मेगा स्टार एकदमै प्राउडी होला त्यस्तो सोचेको थिएँ, तर अनमोलजी चाहिँ आफ्नो कामप्रति एकदमै डेडिकेसन देखेँ मैले। र उहाँसँग चाहिँ मैले के पाएँ भने कुनै पनि टास्क दिँदाखेरि उहाँले चाँडो क्याच गर्ने, त्यो कारणले गर्दाखेरि सोचे भन्दा गाह्रो भएन। सुरुमा चाहिँ उहाँको बडी ल्याङ्ग्वेज, त्यसपछि बलसँगको flow, running with the ball, मैले जुन गराउनु पर्ने उहाँको बडी ल्याङ्ग्वेजले गर्दा मलाई एकदमै गाह्रो लाग्छ जस्तो लाग्थ्यो, तर उहाँको कामप्रतिको लगाव त्यस कारणै अनमोल केसी अनमोल केसी भयो जस्तो लाग्छ मलाई। धन्यवाद।
म प्रेममा मलाई एक्चुली हिजो भर्खर एकजना पत्रकार दाइले कल गर्नुभएको थियो, म नाम लिन चाहन्न। उहाँले चाहिँ उपासना र मेरो रिलेसनको बारेमा सोधिरहेको थियो। मलाई थाहा छैन म कतिजनासँग रिलेसनमा छु, बट I think तपाईँको क्वेसनमा एन्सर छ, it's just rumours. हामी राम्रो साथी हो, हामी तपाईँ म जस्तो हो होइन। यो इन्डस्ट्री सानो छ, सबैजना भेटिरहेको हुन्छ, अब कहीँ न कहीँ गएर सबैजनाको एकअर्कासँग भेट हुन्छ, त्यसरी भेट भएको मात्रै हो। That's it. हावा नचली पात हल्लिन्छ। एकदम एकदम। खै अब यहाँनिर त के केले हल्लाइन्छ हल्लाइन्छ। बर्थडे मनाउन? कसको बर्थडे? होइन होइन, त्यस्तो होइन, होइन छैन छैन होइन होइन, it's like खै मलाई यो ठुलो कुरा लाग्दैन होइन। किन भन्दाखेरि के भयो त, लाइक साथी हुन सकिन्छ, भेट्न सकिन्छ, भेटेर पनि के भयो त जस्तो लाग्छ। भेटेको छु मैले, it's like
राम्रो प्रश्न राख्नु भएको छ। मलाई के चाहिँ खुसी लाग्यो,
हजुर, तपाईँले एकदम राम्रो क्वेसन सोध्नुभयो, thank you very much. मलाई लाग्छ कि डेफिनेटली अलिकति ग्यापिङ भएको भए अझ बेटर नै हुन्थ्यो, तर म एज एन एक्टर भन्दा पनि त्यो सबै प्रड्युसर्सहरूले डिसाइड गरेको भएर मैले खासै बोल्न मिलेन। डेफिनेटली मैले चाहिँ अलिकति टाढो सार्न खोजेको पनि थिएँ, तर उहाँहरूले त्यही डेट नै फिक्स गरिराख्नु भएको छ। मलाई लाग्छ कि तर at the end of the day यदि तपाईँले हरेक मुभीमा it's not about the gap, यदि तपाईँले आफ्नो अडियन्सलाई इङ्गेज गर्न सक्नुभयो भने that's all that matters. र मलाई लाग्छ कि क्याप्टेन र ए मेरो हजुर एज it self पनि एकदमै डिफ्रेन्ट सब्जेक्ट र टोटली डिफ्रेन्ट प्रेजेन्टेसनमा बनिएको छ। सो त्यही भएर पनि अडियन्सलाई मै एक्टर रिपिट भए पनि त्यो सिमिल्यारिटी चाहिँ भेट्दैन, म प्रमिस गर्नेछु।
पहिला त म तपाईँको फर्स्ट क्वेसनको एन्सर दिउँ। एब्सोल्युटली दिवाकरजीले मलाई मेरो ड्रिम्स फिल्ममा मलाई एज एसोसिएट डाइरेक्सन गरेर मलाई सपोर्ट गरिदिनु भयो। त्यसको लागि म दिवाकरजीप्रति धन्यवाद दिन चाहन्छु। फिल्म ड्रिम्स सफल गर्नलाई दिवाकरजीको पनि त्यत्तिकै हात छ। र ड्रिम्स आफ्टर ड्रिम्स गरिसकेपछि मेरो एउटा, मैले लाइफमा धेरै फिल्म खेलेँ, धेरै फिल्म बनाएँ। एउटा मेरो ड्रिम प्रोजेक्ट थियो जुन नेसनल राष्ट्रले गौरव गर्ने फिल्म बनोस्, जो 3 करोड नेपालीलाई वा यो हाम्रो फिल्म बन, त्यसमा राष्ट्रलाई समेटोस्, यस्तो एउटा ड्रिम प्रोजेक्ट बनाउने मेरो इच्छा थियो। त्यो ड्रिम प्रोजेक्टमा कसलाई डिरेक्टर त लिउँ भनेर सोच्दाखेरि ड्रिम्समा दिवाकरजीको कामप्रति म एकदम ह्याप्पी भएर उहाँको कामप्रति मलाई एकदम सन्तोष लागेर नै यो मेरो ड्रिम प्रोजेक्ट हो दिवाकरजी, तपाईँले गरिदिनु भयो भने म ग्रेटफुल हुन्छु भनेर उहाँलाई अफर गर्दा उहाँले हुन्छ दाइ भनेर स्वीकार गरिदिनु भयो। त्यस कारणले मैले दिवाकरजीलाई यो ड्रिम प्रोजेक्ट अफर गरेको हुँ। तपाईँको यो फर्स्ट क्वेसनको सेकेन्ड तपाईँले के भन्नुभएको थियो, कुन
व्यावसायिक रूपमा घाटा भएको चलचित्रलाई सफल चलचित्र भन्न मिल्छ हो भन्नु
अच्छा कुन चाहिँ फिल्मको तपाईँ, कुन चाहिँ फिल्मको तपाईँ?
गिरी फिल्मको कुरा चाहिँ व्यावसायिक रूपमा घाटा भनिएको छ तर हिट फिल्म भनिएको छ।
मलाई जहाँसम्म लाग्छ यो अहिले तपाईँ यो क्री फिल्मले नेपालमा टोटल अल नेपाल 7 करोडभन्दा माथिकै टोटल ग्रस बिजनेस गरेको छ। लाइन त एउटा यदि असफल तपाईँ भन्नुहुन्छ भने कुन चाहिँ फिल्मलाई सफल भन्ने? त्यस कारणले हाम्रो विचारमा यो क्री फिल्म पनि सफल फिल्ममध्येको एक।
लगानी नउठेको कारणले चाहिँ असफल भनिएको, जति बजेट लगानी थियो त्यो 7 करोड बिजनेसले उठेन भनिरहनु भएको छ निर्माताले।
हामीलाई निर्मातालाई कुनै यसमा घाटा छैन। डेफिनेटली राम्रो सिनेमा बन्नुको लागि म तपाईँलाई फेरि पनि भन्छु, तपाईँहरूलाई राम्रो सिनेमा बन्नुको लागि अफकोर्स धेरै समय लाग्छ, धेरै बजेट लाग्छ, धेरै मेहनत लाग्छ। हामीले सिनेमा बनाउँदाखेरि खास गरिकन सुपर काजलले फिल्म बनाउँदाखेरि त्यो सिनेमा कति दिनमा बन्छ, कति बजेटमा बन्छ, हामीले कहिले त्यो सोच्दैनौँ। जति दिन लागोस्, जति बजेट लागोस्, हामी आफ्नो औकातले भएसम्म हामी खर्च गर्छौँ, हामी रिटर्नको लागि बनाउँदैनौँ। तर रिटर्न भइदियो भने त्यो सुनमाथि सुगन्ध हो। तर रिटर्न नभएर पनि एउटा दामी सिनेमा बनाएर हामीले एउटा नेपाली सिनेमा यदि कुनै इन्टरनेसनल मार्केटमा या कोही विदेशीले हेर्दाखेरि वाउ नेपालमा यस्तो पनि फिल्म बन्छ भनेर कसैले हामीलाई स्याबासी दिन्छ भने त्यही हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। र यो फिल्म क्री जहाँ पनि इन्टरनेसनल मार्केटमा चल्दाखेरि अल ओभर the world सबले wow what a Nepali film भनेर एप्रिसिएट गर्नुभएको छ, त्यसमै हामी खुसी छौँ।
भुवन दाइले यसै जोडे एउटा राजाराम पौडेलले एउटा इन्टरभ्यूमा मैले पैसा पाएको छैन पारिश्रमिक, त्यसैले मैले डबिङ पनि गरेको छैन, यदि डबिङ अर्कैको उसमा गरियो भने म मुद्दा हाल्छु समेत भन्नुभएको छ। के थियो त्यो यथार्थ?
I don't know that, त्यो मैले सुनेको छैन। नेक्स्ट,
म यसमा भन्न चाहन्छु, खास हाम्रो उहाँको डबिङ गर्ने बेलै भएको छैन, हामी फाइनल कट गरेपछि मात्रै डबिङ गर्दैछौँ फिल्मको, त्यस कारणले त्यो मसँग रिलेटेड पनि हो। उहाँले जे भन्नुभयो सायद मैले डबिङ गर्नको लागि उहाँलाई कल गरेको छैन, म फाइनल फिल्म भइसकेपछि जब डबिङ गर्ने टाइम हुन्छ त्यसपछि मैले कल गरेर बोलाउँछु उहाँलाई।
हामीले क्याप्टेन फिल्ममा दुईवटा नायिका हामीले रोजेको मेन रिजन चाहिँ मैले अघि नै भने, यो फुटबल बेसमा आधारित फिल्म भएको हुनाले हाम्रो क्यारेक्टरहरू उपासना र प्रियङ्काको रोल जब तपाईँहरूले फिल्म हेर्नुहुन्छ, यो क्याप्टेनमा सायद उहाँहरू बाहेक अरू हिरोइन स्विट हुन्छ जस्तो मलाई फिट हुन्छ जस्तो हामीलाई नलागेर स्टोरी वाइज हामीले उहाँलाई लिएको हो। र ड्रिम्समा पनि हाम्रो स्टोरी वाइज हामीले साम्राज्ञीलाई लिएको हो र क्रीमा पनि हाम्रो स्टोरी अनुसार हामीले अदितिलाई लिएको हो।